धुम्बराईमा नेपाल कम्युनिस्ट पार्टीको जुन देशकै ठुलो पार्टी, अहिले बहुमत जितेर आएको पार्टी, त्यसको कार्यालयमा हेर्दाखेरि विगत 2-3 दिनदेखि व्यापक भिड र भनौँ पार्टी जोगाउनुपर्छ भन्ने नेता कार्यकर्ताहरूको भिड देखिन्छ। यसै माझमा हामीसँग बुढा नीलकण्ठको एउटा कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ नरेन्द्र
नगर कमिटी अध्यक्ष, नगर रबिन अधिकारी, नगर कमिटी अध्यक्ष।
रबिन अधिकारी, नगर कमिटी अध्यक्ष हुनुहुन्छ बुढा नीलकण्ठको नगरपालिका। यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँहरू किन यो कोरोना महामारीका बिच कोरोनाबाट बच्नुपर्छ भनेर लकडाउनले सरकारले उतापट्टि भेला हुन नदिने भनेको छ, त्यही सरकार पक्ष सत्तापक्ष पार्टीका नेता कार्यकर्ताहरू कार्यालयमा हुलुज्जत किन
करिब करिब तपाईँले सही प्रश्न उठाइदिनु भयो, धन्यवाद। खास नेकपाको जम्मा कार्यकर्ता यति मात्रै होइनन्, त्यही सामाजिक दूरीलाई कायम गर्दै सरकारले जुन आह्वान गरेछ सामाजिक दूरी कायम गर्दै, तपाईँ देख्नु भएको छ 50-60 जना सेलेक्टेड मान्छेहरू केन्द्रीय कार्यालयमा छौँ। हुँदैन है, जनमतलाई कुल्चिएर जानु हुँदैन। 70-72% हामीलाई जनताले पत्याएको अवस्थामा नेकपासँग जनताहरू चाहिँ असाध्यै विश्वासका साथ अगाडि बढिरहेछन्। पक्कै पनि यो पार्टीले राष्ट्रलाई समुन्नत बनाउँछ भनेको अवस्थामा कहीँ कतै तपाईँहरूले सुनि नै रहनु भएको छ, कहीँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि पार्टी फुट्छ कि यस्तो हुन्छ कि भनेर यस्तो चाहिँ गर्नुहुन्न है भनेर केही सेलेक्टेड साथीहरू चाहिँ यहाँ जम्मा भएको छौँ। नभए दबाब स्वरूप नै आएका हौँ, त्यसमा दुई मत छैन।
दबाब दिन आउनुभयो?
र हामीले सामाजिक दूरीलाई कायम गर्नुपर्ने अवस्थाले नभए यो 50-100 जना मात्रै नेकपाको कार्यकर्ता चाहिँ होइनन्।
अब नेकपाको एक थरी कार्यकर्ता सरकार केपी ओली सरकार जोगाउनुपर्छ पार्टीमा भनौँ त्यो एक हिसाबले सरकार परिवर्तन हुँदैन हुँदैन भने सडकमा छ। एक थरी युवा कार्यकर्ताहरू भनौँ जो घाटे कार्यालयमा हुनुहुन्छ, के कार्यकर्ताहरूमै यो फुटको एउटा भनौँ यो पुगिसकेको हो यो रस चाहिँ?
होइन, त्यस्तो बिल्कुलै होइन। र मलाई लाग्छ हाम्रा अध्यक्षद्वयले आजसम्म त्यो किसिमको निर्देशन कसैलाई दिनु पनि भएको छैन। उहाँहरूले अब पार्टी फुटेर जाँदैछ पनि भन्नुभएको छैन। अब ठुलो घर भइसकेपछि त्यो तपाईँहरूले पनि महसुस गर्नु सक्नुहुन्छ, ठुलो घरमा धेरै मान्छेहरू अवश्य हुन्छन्, मान्छेको विभिन्न आकलन मात्र हो। हामीलाई विश्वास छैन हाम्रा अध्यक्षद्वय, आदरणीय अध्यक्षद्वयले यो किसिमको यसरी जानुपर्छ उसरी जानुपर्छ। हामी चाहिँ के भन्छौँ, यो वा त्यो होइन कि संस्थापन पक्षहरूले चाहिँ संस्थापक ढङ्गले निर्णय गरेर जानुपर्छ। देश रुमलिन्छ, जनता कार्यकर्ताहरू मल्लिरहेका छन्, के हो सत्य यो कुराहरू डिक्लेयर गर्नु पर्यो र बाहिर खेल्ने मान्छेहरूलाई खेल बन्द गर्नको लागि भनेर दबाब स्वरूप पार्टी फुट्दैन, हामीलाई पनि थाहा छ। र तर पनि हामी यहाँनिर चाहिँ पार्टी केन्द्रीय कार्यालयमा किन जम्मा भएको छौँ, हुँदैन। यो अवस्था पार्टीको लागि मात्र होइन, देशको लागि पनि नेकपा असाध्यै चाहिने अवस्थामा हामीले यो किसिमको द्वन्द्वमा बसिरहनु हुँदैन। अब निर्णय गरेर जानुपर्छ, होइन है भनेर दुवै अध्यक्षबाट केही दिनमा सायद म ढोकाका साथ भन्न सक्छु, तपाईँहरूले होइन रहेछ, खास यो हल्ला मात्र रहेछ भनेर तपाईँहरूकै मिडिया मार्फत हामीले सुन्न पाउने अपेक्षाका साथ तपाईँलाई अनुरोध गर्छु।
अब तपाईँहरूको यो दबाबले के शीर्ष नेताहरू सहमतिमा आउला नि, मिल्छ? यो दबाबको कतिको सुनवाई होला?
यसलाई होइन, नेताहरूमा त खासै त्यस्तो देखिँदैन।
जनताले त यत्रो दुई तिहाई बहुमत दिएर जाँदाखेरि त फुटफुटमा फुटको सङ्घ पुगेको छ नि, सीमित कार्यकर्ताले दिँदाखेरि दबाब के होला?
ओहो ओहो, यो समाचारको लागि समाचार मात्रै हो, कहीँ कतै हामी चाहिँ देख्दैनौँ पार्टी फुट्दैछ भनेर। कुनै पनि कुराहरू आजसम्म चोइटिएर गएको कुराहरू, फुटेको कुराहरू केलाई राम्रो देख्नु भएको छ? त्यो हाम्रा अनुभवी आदरणीय नेताहरूलाई राम्रोसँग थाहा छ। पार्टीलाई मात्र होइन, यदि अहिले पनि नेकपा फुट्यो भने राष्ट्रलाई समेत घात हुने भएको कारणले उहाँहरू साह्रै धेरै दुःख गरेर यहाँसम्म आइपुग्नु भएको, धेरै दुःख गरेर पार्टीलाई आज नेपालको यत्रो ठुलो कम्युनिस्ट पार्टी बनाउनु भएको छ। हामीले भन्दा पनि उहाँहरूले धेरै राम्रो बुझ्नु भएको छ। यो बाहिर बिचमा आउने हावा मात्रै हो, हुँदैन है, यसो चाहिँ गर्नु हुँदैन है भन्ने दबाबभन्दा पनि थोरै कार्यकर्ताहरू यो चाहन्छन् भन्ने सन्देशको लागि मात्रै हामी यहाँ जम्मा भइरहेछौँ, अन्यथा त्यस्तो।
हुन्छ हुन्छ, समयको लागि यहाँलाई
हस्, धन्यवाद।
आजको यो भेलाको विषयमा स्पष्ट
होइन, हामी यो पार्टीभित्र उत्पन्न भएको समस्याहरूलाई कसरी हल गर्ने भन्ने सन्दर्भमा चाहिँ भएका भेलाहरू नि पार्टी फुट्ला फुट्ला जस्तो भइसक्यो। नेताहरूका कार्यशैलीहरू दैनिकीहरू हेर्दाखेरि जनता जनता कार्यकर्ता निराश छन्। हामी केन्द्रीय समितिका सदस्य हुनुको नाताले हाम्रो पनि केही न केही भूमिका हुने भयो। त्यसो गर्दा अहिले चाहिँ पार्टी फुट्न पर्ने कुनै कारण छैन। त्यो विचारका कोणबाट, त्यो कार्यदिशाको कोणबाट, त्यो पोलिटिकल कोर्स सिफ्ट हुने कोणबाट अहिले पार्टी फुट्नुपर्ने कुनै कारणै छैन। त्यो पार्टी फुट्न नपर्ने कारणमा पार्टी फुटको चाहिँ एजेन्डा पार्टीभित्र कसरी प्रवेश गर्यो, यो जरुरी छैन भन्ने विषयवस्तु
यो कसरी प्रवेश गर्यो होला तपाईँको विश्लेषणमा चाहिँ?
नै। त्यही त मैले त्यही भने, त्यो फुट्न पर्ने कारणै छैन भनेपछि किन प्रवेश गराउने? एउटा हो गर्यो।
जबरजस्ती प्रवेश गराएको,
दोस्रो कुरो, आखिर पार्टी भनेको त कुनै न कुनै एउटा विधानमा बाँधिनै पर्छ। अहिले हाम्रो पार्टी मानौ फुटेर दुईवटा भयो भने पनि त्यसले पनि फुटेकाले पनि विधान बनाउँछ, त्यो विधान अन्तर्गतै चल्नुपर्छ। अहिले मानौ अहिले फुटेर तिनवटा पार्टी भयो भने तिनवटा पार्टीले पनि फेरि विधान त बनाउँछ, त्यो विधान अन्तर्गतै विषयवस्तुको चाहिँ छलफल हुनुपर्छ। सर्वसम्मत निर्णय हुन्छ कुनै विषय, कुनै भएन भने बहुमतबाट निर्णय त गर्नै पर्छ। आखिर विधानै नभइकन चल्ने त दुनियाँमा कुनै पनि पार्टी छैन, कुनै पनि संस्था छैन। त्यसो हो भने अहिले नै भइराखेको विधानबाट पार्टी किन नचलाउने
दबाब दिनको लागि तपाईँ।
हो, दबाब दिने। पार्टी अहिले फुट हामीलाई मन्जुर छैन, कुनै आवश्यकता पनि छैन वस्तुगत धरातलको हिसाबले।
एक थरी चाहिँ सरकार जोगाउनुपर्छ, केपी ओली सरकार जोगाउनुपर्छ भन्ने, अर्को थरी चाहिँ अब एक हुनुपर्छ भन्ने दबाब दिने, कस्तो कस्तो हो? समूह समूहगत हो के हो?
होइन, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वको सरकार जोगाउनु पर्दैन भने त कसैले भनेकै छैन।
कम्युनिस्ट पार्टीमा भाँडो भैलो किन किन जुलुसहरू भइरहेको छ ठाउँ ठाउँमा?
हो होइन, जोगाउनु पर्दैन कसले भनेको छ? जोगाउनु पर्छ, म पनि जोगाउनु पर्छ भन्छु। किनभने हामीले मत माग्ने बेला राजनीतिक स्थिरताका निम्ति पनि मागेका थियौँ, त्यही कारणले पनि हाम्रो पार्टीले त्यो लोकप्रिय मत पाएको थियो होइन। अहिले पार्टीभित्र छलफल गर्ने, छलफल गरेर संस्थागत निर्णय जे हुन्छ त्यो निर्णय अन्तर्गत चल्ने भने हो। त्यहाँभन्दा फरक त केही पनि भनेको छैन नि। संस्थागत निर्णय चाहिँ यो गर्छन् होला यिनीहरूले भनेर कसैले अनुमान गरेर तर्साउनु पर्दैन नि त। त्यस कारण हाम्रो पार्टीको नेतृत्वको सरकारलाई चाहिँ हटाउनु पर्छ भनेर अहिले कसैले पनि भनेको छैन, हाम्रो पार्टीभित्र कसैले पनि भनेको छैन।
होइन, सरकार परिवर्तन हुनुपर्छ अथवा अध्यक्षले कि प्रधानमन्त्री छोड्नुपर्छ कि अध्यक्ष छोड्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने आवाज त उठिरहेको होला।
होइन, त्यो कसैलाई मन लाग्यो होला, तर त्यो चाहिँ सडकबाट त्यो विषयवस्तुको हलाउँदैन। त्यो विषयका निम्ति पनि बैठक बस्नुपर्छ।
अब अन्तमा भन्नुहोस् त, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको जुन भनौँ कार्यकर्ताहरूको अपेक्षा जुन थियो नि, यसको लागि नेताहरूले गर्नुपर्ने त्यागहरू के के हुन्?
अब त्यतातिर प्रवेश गर्ने नि लामो विषयवस्तु हुन्छ है, लामो विषयवस्तु हुन्छ।
छोटकरीमा
त्याग केलाई भन्ने हो होइन, कसै कसैलाई पदमा जानेलाई पनि त्याग भन्ने चलन छ होइन, कसैले पद छोड्ने लाभ छोड्नेलाई त्याग भन्ने छ।
हो।
समस्या समाधानका निम्ति देश र जनतातिर फर्कने कुरो त्याग हो अहिलेलाई, त्यति हो।
अब अहिले सबैले बुझ्नु जरुरी किन
त्याग भनेको अहिले चाहिँ तपाईँको कार्यकर्ताको मनोभावना के हो, जनताको अपेक्षा के थियो, हाम्रो पार्टीले यति लोकप्रिय जनमत किन प्राप्त गर्यो, संसारभरि कम्युनिस्ट आन्दोलन किन चाहिँ असफल हुँदा नेपालमा यतिको अलिकति चाहिँ लोकप्रिय भएको हो भन्ने विषयवस्तुलाई हेरेर अनि सबै पार्टीका नेताहरू बैठकबाट समस्या समाधान गर्नेतिर गइयो भने त्यो त्याग हो आजको।
अब तपाईँले धेरै लामो समयदेखि लेख्दै आउनु भएको छ, सैद्धान्तिक हिसाबले तपाईँसँग धेरै लामो एउटा ज्ञान पनि छ र जुन तपाईँले हिजोका दिनमा विद्यार्थी राजनीतिदेखि गर्नुभयो होइन, जुन लिडरसिप गर्नुभयो, अहिले के लाग्छ कम्युनिस्ट नेताहरू मोज मस्तीतिर हिजोका राजा रजवाडाहरूको शैलीमा गइसकेका हुन्?
होइन, अब यो अब अहिले म त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। त्यसो गर्दाखेरि एउटा छुट्टै आलोचना र टिप्पणीको विषयवस्तुमा प्रवेश गर्नुपर्छ।
तपाईँले कम्युनिस्ट विचारधाराको विशेष व्याख्या गर्नुहुन्छ।
पहिलो र आधारभूत शर्त चाहिँ आज पार्टी एकता भएको हुनाले यो पार्टी एकता बचाउन सकियो भने ती विषयवस्तुहरू छलफल गर्न सक्ने हामीसँग प्लेटफर्म हुन्छ। पार्टी एकतै बचेन भने त्यो विषयवस्तु छलफल त गरौँला, तर हामीसँग छिन्न भिन्न भइसकेपछि फेरि त्यसलाई जोड्नका निम्ति त हामीलाई धेरै जटिल हुन्छ। त्यसकारण वैचारिक राजनीति छलफल गर्नुपर्ने छ नै होइन। हाम्रो आफ्नो जीवनशैलीको बारेमा, हाम्रो सोच्ने तरिकाको चाहिँ बारेमा, परिवार र सम्पत्तिसँगको सम्बन्धको बारेमा छलफल गर्नुपर्ने छ छिचोलेर, तर त्योभन्दा अगाडि पार्टी एकता बचाउनु पर्ने छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
नेकपाको यो केन्द्रीय कार्यालयमा एकदमै ठुलो मात्रामा नेता कार्यकर्ताहरूको भिड छ। यसैमा आज हामीसँग एकजना दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुरको नाम चाहिँ?
म बलावती शर्मा, केन्द्रीय सदस्य, अहिले बागलुङ जिल्लाको इन्चार्ज छु नेकपाको।
यो किन यो कोरोना महामारीबाट बच्नुपर्छ भनेर सरकारले लकडाउन गर्ने निर्णय दिने, बाहिर हुलोज्जत गर्नु हुँदैन भने तपाईँ सरकार पक्षकै नेता कार्यकर्ताहरू यसरी हुलोज्जत गर्ने किन?
होइन, हामीले सेनिटाइजर मास्क लगाएर अनि अब अलि दूरी कायम गरेर गर्नुपर्छ भनेको। हामी धेरै साथीहरूलाई खास बोलाएको हो त चाहिँ होइन, अलिकति सिसिएम साथीहरू थोरै साङ्केतिक मात्रै गर्नुपर्छ, हामीले नै पालना गर्नुपर्छ, त्यसकारण धेरै नगरौँ भनेको। तर यो जति पार्टीभित्रको आन्तरिक जतिखेर जति छिटो समाधान हुँदैन त्यति त्यति तल उकुस मुकुस छ नि त। अनि अब कहाँ कहाँ के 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 यहाँ अलिअलि सुन्नुभयो होला, त्यसकारण चाहिँ साथीहरू आउनुभयो। अब जाँदै
के हो त तपाईँहरूको खास कुरो के हो, सन्देश के?
हाम्रो खास कुरो चाहिँ अहिले जुन पार्टीभित्र हाम्रो नेकपाभित्र अलिकति आन्तरिक रूपले अब अलिकति फुटको सङ्घारतिर जाने हो कि अलिक खटपट जुन देखिरहेको छ नेताहरूको बिचमा, यसलाई चाहिँ बैठक बसेर विधि प्रणाली सङ्गत ढङ्गले चाहिँ यत्रो जनताको जनमत प्राप्त गरेको पार्टी र इतिहासले त्यो अवसर दिएको छ। त्यसकारण हामीले घोषणापत्रमा लेखेका छौँ अथवा संविधानमा समाजवाद उन्मुख भनेर हामीले जो लेखेका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी नै अगाडि बढाउनुपर्छ र यो पार्टी फुटाउने चाहिँ कसैलाई पनि छुट छैन, त्यो सुविधा कसैलाई छैन र जनताको त्यो अपेक्षा पनि होइन र चाहना पनि होइन भन्ने कुरालाई नै हामीले शीर्षस्थ नेताहरूलाई चाहिँ दबाब दिनको लागि हो नम्बर 1।
शीर्षस्थ नेताहरूलाई चाहिँ दबाब दिन भनेको।
नम्बर 2 चाहिँ हामीलाई जिल्ला जिल्लाबाट के भन्नुभएको छ भने तपाईँहरू यता नआउनुहोस्, उतै जानुहोस् र त्यो पार्टी धर्ना दिएर नेताहरूलाई धर्ना दिएर त्यो पार्टी फुट्न नदिनुहोस् भनेर पनि तल हाम्रो नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूले हामीलाई भन्नुभएको छ। त्यसकारण चाहिँ अब थोरै मात्रै भए पनि हामीले प्रेसर क्रिएट गर्नलाई अब सबैको मत चाहना यस्तो छ है पार्टीभित्र, यो पार्टी फुटाउनु हुँदैन, यसलाई यसरी अगाडि बढाउनुपर्छ, अझ कम्युनिस्टको नाममा जसरी जनताले जनमत दिएका छन् होइन, त्यसलाई चाहिँ क्यास गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै मतका साथ चाहिँ हामीले यो धर्ना चाहिँ गरेको।
अब अन्तमा हामीलाई हेरिरहनुहुने सम्पूर्ण जो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ आस्था राख्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामीले के भनेका छौँ भने तपाईँहरू ढुक्क हुनुहोस्, आजसम्म आइपुग्दाखेरि आखिरी बाधे बाधे जायते तत्त्वबोध भन्ने पनि छ र फेरि पार्टीभित्र चाहिँ एकता सङ्घर्ष रूपान्तरण भन्ने कुरा पनि त्यो भइरहेको छ। त्यहाँ सङ्घर्ष पनि हुन्छ, त्यहाँ पार्टी भनेको फेरि विपरीत विचारहरूको एकत्व पनि हो, त्यसलाई पनि सम्मान गर्न सक्नुपर्छ र त्यो बिचबाट चाहिँ अहिले फेरि नेताहरू चाहिँ सोल्युसनतिर उन्मुख भएको हामीले पाएका छौँ र नेता कार्यकर्ता आम समर्थक हाम्रा नेकपाका समर्थक साथीहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरू ढुक्क हुनुहोस्, तर आफ्नो ठाउँबाट लाग्नुहोस्, खबरदारी गर्नुहोस् र यो पार्टी फुट्नु हुँदैन, फुटाउनु हुँदैन भन्ने कुरा नै भन्न चाहन्छौँ। र फेरि पनि हाम्रो आवाजलाई तलको ग्राउन्डदेखिको आवाजलाई नेता कामरेडहरूले सुन्नुहुनेछ भन्ने पनि हामीलाई विश्वास लागेको छ।
अच्छा, हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
देशकै ठुलो पार्टी, जनताले पत्याएर 2/3 बहुमत दिएको पार्टी नेपाल कम्युनिस्ट पार्टी आज अवस्था हेर्दाखेरि साँच्चीकै जनताले आशंका गर्नुपर्ने अवस्थामा आइसकेको हो त? के नेता कार्यकर्ताहरूको यो सन्देश नेताहरूले सुन्लान्? शीर्षस्थ नेताहरूले भन्नको लागि हामी पनि एउटा सानोतिनो रिपोर्ट तयार गर्दैछौँ आज, जहाँ 3जना धरनाको लागि भन्दै बसिराख्नु भएको छ। तपाईँहरू यो 3जना यत्रो ठुलो कम्युनिस्ट पार्टीमा 3जना धरना भन्दै बस्नु भएको छ, यहाँ बस्नुको कारण के हो?
होइन, अनसन भनेको कुनै जुलुस, बवाल जुलुसमा आधारित हुँदैन। अनसन कुनै एउटा भिडतन्त्र पनि होइन। अनसन भनेको सेलेक्टिभ मान्छेले सत्याग्रह गर्ने र एउटा निश्चित एजेन्डाको आधारमा मागहरू राखेर त्यो माग पुरा गर्नको निम्ति गरिने एउटा शान्तिपूर्ण लोकतान्त्रिक विधि प्रक्रिया हो भन्ने कुरो तपाईँलाई ज्यादा थाहा छ मलाई भन्दा। त्यस कारणले गर्दाखेरि हाम्रो एजेन्डा स्पष्ट छ। एक सूत्रीय एजेन्डा के छ भने पार्टीभित्र मजबुत र सुदृढ एकता पैदा होस्, हाम्रो चाहना यही हो, हाम्रो माग यही हो र जिम्मेवारविहीन नेता कार्यकर्तालाई जिम्मेवारी दिइयोस् भन्ने पनि हाम्रो स्पष्ट माग हो। र हाम्रो आशा भरोसा विश्वास छ कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत भएर हाम्रो श्रद्धेय अध्यक्ष कमरेड द्वयको बिचमा र अन्य नेता गणहरूको बिचमा पनि एउटा अभूतपूर्व एकता पैदा हुनेछ र हाम्रो माग पुरा हुनेछ, हामी ढुक्क छौँ।
अब के नेपाल कम्युनिस्ट पार्टी यतिखेर सङ्कटमै परेको हो? के लाग्छ तपाईँहरूलाई?
होइन, नेपाल कम्युनिस्ट पार्टी हरेकचोटि यस्ता एम्बुस सङ्कटबाट मुक्त हुन्छ, किनभने नेपाल कम्युनिस्ट पार्टी भनेको कुनै परालको खुट्टा टेकेर उभिएको पार्टी होइन। यो कुनै हिजडाहरूको फौज होइन। दह्रो खरो रातो पिरो बलिया बाङ्गा दबङ नेता कार्यकर्ताले भरिएको एउटा गौरवशाली पार्टी हो। त्यस कारणले गर्दाखेरि हामी हरेक सङ्कटलाई समाधान दिने कुनै पिसी सरकार जस्तो जादुगर त होइनौँ। तर पनि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामीसँग समाधानका एकदमै राम्रा उपायहरू छन्। पार्टीभित्र नेताको महत्त्वाकांक्षालाई साइज गर्नु पनि जरुरी छ र कार्यकर्ता र नेताको बिचमा भावनात्मक वैचारिक एकता पनि हासिल गर्नु छ। त्यसकारण कुण्डो कुण्डो पानी मुन्डो मुन्डो बोती भने जस्तो आफ्नो तरिकाले सोच्ने, त्यसलाई इन्टरप्रिटेसन गर्ने, मिसइन्टरप्रिटेसन गर्ने आफ्नो शैली होला। तर स्पष्ट हुनुहोस्, नेपाल कम्युनिस्ट पार्टीभित्रको यो अहिलेको जो तपाईँले देखिरहनु भएको बढी त स्याल यहाँ पनि छ, यहाँ जितौरीको भतेर चलाउन पाइएला, नेपाल कम्युनिस्ट पार्टीमा फुटो होस् भनेर 33 कोटी देवता भाकेको पनि हामीलाई थाहा छ, विभिन्न ढङ्गले धुप हालेको पनि थाहा छ।
अब भनिदिनुहोस्, यो अनसन तथा धरना कार्यक्रम कहिलेसम्म जारी रहन्छ?
तबसम्म जारी रहन्छ जबसम्म शीर्ष नेतृत्व पङ्क्तिको बीचबाट अब हामीले पार्टीलाई झन मजबुत बनाएर लान्छौँ भन्ने घोषणा हुनेछ।
अब तपाईँ भन्नुहुन्छ त यत्रो यत्रो देशव्यापी रूपमा जनमत दिएर पठाएका नेताहरूले जनमतको कदर गर्नको लागि अलिकति त्याग गर्न सक्दैनन्, विवादमा भनौँ पार्टी फुटकै सङ्घारमा पुगिसक्यो, तपाईँहरूको दबाबले कुरा सुन्लान्?
होइन, फुटको सङ्घारमा पुगेको गोएबल शैलीको हल्ला चाहिँ बहुत चल्यो, फुटको सङ्घारमा पुगेको छैन। अर्को कुरो, यहाँ जसरी केही काम भएन, ओरको सिनको पर भाँची सारिएन भन्ने हल्ला छ, म त्यसलाई सार्थक रूपमा खण्डन गर्न चाहन्छु। किनभने अहिले हामीले कोरोना अगाडि 7.2% जिडिपी हासिल गरेका छौँ। त्यति मात्रै होइन, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी हिस्सा भएका छौँ। नन एलाइनमेन्ट मुभमेन्टलाई अझ दह्रो बनाएका छौँ। त्यति मात्रै होइन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भ्रमण भएर नेपालमा शान्ति, स्थिरता र विकासको कोर्स अगाडि बढेको छ। र कुरा के मात्रै हो भने यति मात्रै पर्याप्त हो त? निश्चित रूपमा होइन, धेरै काम हुनु थियो, त्यो अझ कछुवा गतिमा भयो कि भन्ने आशंका हो। गरिरहेको छ नेपाल कम्युनिस्ट पार्टीले, काम गर्छ। काम गर्दै जाँदाखेरि काहीँ काहीँ गल्ती पनि हुनसक्छ, त्यसलाई सच्याउने प्रतिबद्धता नेपाल कम्युनिस्ट पार्टीले मनसा वाचा कर्मणा जाहेर गर्छ। र अहिले नेतृत्व पङ्क्तिको बिचमा देखा परेको जुन रस्साकसी छ, तपाईँ ढोक्क आउनुहोस्, कस्ता कस्ता अछ्यौ खायो पछ्यौ खायो झुसै बारुलो भने जस्तो कस्ता कस्ता सङ्कटलाई त नाथे याकुलाले पेलेर अगाडि बढेको यो पार्टीले यो खालको सङ्कटबाट जरुर मुक्ति पाउँछ, सङ्कट मोचन हुन्छ। यो आकाशमा अहिले जसरी सङ्कटको बादल मडराइरहेको छ, सूर्योदय पनि अवश्य हुन्छ, प्रतीक्षा गर्नुहोस्।
हुन्छ, समयको लागि।
धेरै धेरै धन्यवाद पत्रकार मित्र। एउटा म्यासेज तपाईँले के पुऱ्याइदिनुहोस् भने, नेपाल कम्युनिस्ट पार्टीको बिचमा अहिले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूको बिचमा जुन ढङ्गको मनोमालिन्य देखिएको छ, यो क्षणिक एउटा बादल जस्तो हो, सूर्योदय अवश्य पनि हुन्छ भन्ने सन्देश तपाईँले पुऱ्याइदिनु होला। हस्, thank you.
Nepal communist party नेकपाको कार्यालय अगाडि जुन नेता कार्यकर्ताहरूले धरना, एउटा भनौँ सन्देशमूलक धरना दिनको लागि उपस्थित हुनुभएको छ, उहाँमध्ये एकजना हुनुहुन्छ। हजुरको नाम छ?
मेरो नाम गोविन्द बहादुर बटाला,
हजुर, कुन ठाउँबाट आउनु?
म यहाँ काठमाडौँबाट।
राजनैतिक सेक्टर चाहिँ
राजनीतिक सेक्टर म नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट
नेकपाभित्र हुनुहुन्छ। किन आउनुभएको खास यो नेकपा?
यहाँ मुख्य गरी नेकपा अहिले पार्टीभित्र अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको हजुरहरू सबैलाई आम जनताहरूलाई थाहा नै छ।
हजुर,
यो विषयमा पार्टी फुटको सङ्घारमा पुगेको भएको हुनाले यसलाई नफुट्नको लागि हामीले दबाब दिनको लागि यहाँ उपस्थित भएका हौँ। आज चाहिँ
यत्रो कोरोना महामारी छ, यसबाट बच्नको लागि सरकारले अझै भनौँ भेला हुन नै नदिने भनेको छ। तपाईँहरू सत्तापक्षकै पार्टीका सांसदहरू के अरे नेता कार्यकर्ताहरू यहाँ जम्मा हुनुभएको छ, यसले चाहिँ कस्तो सन्देश जाला?
मुख्य गरी अब रोगसँग पनि हामीले लडिराखेका छौँ, नेपाली जनताहरूले पनि लडिराखेकै कुरा हो। मुख्य गरी विचार सिद्धान्तबाट विचलित भएर यो चाहिँ पुरै देश नै सिद्धिने, पार्टी टुक्रिने यो अवस्थामा त हामीले कोरोना लाग्छ भनेर हामीले चुप लागेर बस्यौँ भने त भोलि पार्टी फुट्यो भने त होइन, पार्टी फुट्दा यति ठुलो पार्टी दुई तिहाई बहुमतको अहिले जो सरकार छ यो पार्टी भोलि टुक्रा टुक्रा भयो भने त होइन जनताले आशा अपेक्षा गरेको त्यो पुरा त हुन सक्दैन। त्यस कारणले हामी चाहिँ
के तपाईँहरूले यो भेला भएर जुन सन्देश दिन खोज्नु भएको छ, यो सन्देश नेता भनौँ शीर्ष नेताहरू कहाँ पुग्ला र उहाँहरूले
शीर्ष नेताहरूलाई हामीले ज्ञापन पत्र हामीले बुझाएका छौँ र उहाँहरूलाई लिखित हस्ताक्षर पनि केन्द्रीय समितिको तर्फबाट हस्ताक्षर सुरु भएको छ।
के भन्नु?
त्यो भएको हुनाले हामीले दबाबमूलक ढङ्गले पार्टी नफुटोस् भन्ने हामी चाहन्छौँ।
अब यत्रो धेरै नेता कार्यकर्ता भएको पार्टी, अझ भनौँ जनताले बहुमत दिएर पठाएको पार्टी किन फुटको सङ्घारमा पुग्नुको कारण चाहिँ के होला, के अनुमान गर्नुभएको छ?
मुख्य गरी अब व्यक्तिगत चरम अवसरवादी यो चरित्र जो खडा भएको छ, अन्तर्विरोधको मुख्य कारण नै पार्टीको जो अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, पार्टीको आफै अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हो, दुई तिहाई बहुमत सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँले चाहिँ यति बेला संयमित भएर सबैलाई मिलाएर लैजानु पर्नेमा उहाँले नै पार्टीको मिटिङमा उपस्थित हुनुहुन्न, आफै उपस्थित हुनुहुन्न र पार्टीका केन्द्रीय समितिको बैठकमा उपस्थित हुनुहुन्न, बोलाउनुहुन्न, स्थायी कमिटीको बैठकमा पनि उपस्थित हुनुहुन्न। हस्ताक्षर गरेर स्थायी समिति सदस्यहरू 20 जनाले हस्ताक्षर गरेर पहिल्यै पठाएको अहिलेसम्म स्थायी कमिटीको बैठक होइन अवरुद्ध छ। बिचमा बस्ने उहाँ उपस्थित हुँदै हुनुहुन्न, एकपटक मात्र 10-15 मिनट बसेर आफ्नो कुराहरू राखेर हिँड्नुभयो भने यो तरिकाबाट त पार्टी कहाँ पुग्छ होइन। अब देशको हालत यस्तो छ, यो अवस्थालाई मुख्य गरी त अध्यक्ष कमरेड प्रचण्ड, अध्यक्ष कमरेड केपी शर्मा ओलीको बिचमा संवाद हुन पर्यो, र हाम्रो भनाइ के हो त भन्दाखेरि पार्टी एकता हुनुभन्दा अगाडि भएका सहमति सम्झौताहरू के हुन् ती कार्यान्वयन हुन पर्यो। पार्टीको नीति र नियम विधि पद्धति सिस्टम त्यसलाई मान्न पर्यो। सर्वेसर्वा कोही हुँदैन। पार्टीको अध्यक्ष भए पनि या तल्लो लेभलको जुनसुकै कार्यकर्ता भए पनि समान हिसाबले पार्टीको नीति विधान सबैले पालना चल्नु पर्यो, विधानअनुसार चल्न पर्यो।
विधान अनुसार चल्नु पर्यो भन्ने तपाईँहरू।
त्यो कारणले गर्दाखेरि अध्यक्षको गम्भीर समस्याहरू जो देखिएको छ अनि यो छलफल गरेर संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हुन्छ, समयको लागि।
धन्यवाद।